जति पनि सोसल मिडियामा, फेसबुकमा, अन्य सबै ठाउँमा मैले देखेँ कि पाण्ड्प बिस्ट र पबित्र भण्डारीको वैवाहिक जीवन। चुत्याउ, बेकुफ, अनाडीहरू कहाँ छ बिहा भएको? देखिएको छ? कहीँ सोह्र श्रृङ्गारले सजिएकी छु म, पञ्चे बाजा बजाएर डोलीमा चढेकी छु म। अलिकति यो यसलाई चाहिँ अलि नट कस्ने गर के। आफ्नो नट त तिमीहरूको लुज छ, अरूको पनि फुस्काउने काम नगर। भडुवाहरू राम्रोसँग भन्दा तिमीहरूलाई कहिले पनि लागेन होइन? आजबाट होइन म राम्रोसँग भन्न लागेको। भेडालाई पनि राम्रोसँग भन्दै गर्नु, सिकाउँदै गर्नु भने 6 महिनामा सिक्छ क्या कन्फर्म। भेडाभन्दा तलतिरका प्रजातिहरू अलिकति मान्छे ध्यान पुर्याएर अरूको जिन्दगीमा बोल। कसैका बाउको योगदान लागेको छैन कि मान्छेको जिन्दगीमा, त्यत्तिकै बेकारमा के रे यो मान्छेको बेइज्जती गर्ने काम नगर। के कलाकार कलाकार भेट हुन हुँदैन? कोही पनि अन्य कलाकारसँग पनि भेट भयो भने त्यसको जोही भइजान्छ मान्छे, त्योसँग विवाह भइजान्छ। यदि तिमीहरूलाई प्यारो लागेको छ, मन पर्छ भने तिमीहरूको छोरी देऊ न, बारम्बार भनिरहेको छु भाइ, किन मलाई मात्रै जोडिरहन्छौ? इज्जत त तिमीहरूको छँदै छैन, अरूको पनि बेइज्जत गर्छौ। 10-12 जना भडुवाको कारण मेरा सबै प्रिय दर्शकहरू बिथोलिन्छन् क्या। यति पनि सोच, तिमीहरूले बनाएको होइन मलाई गायिका। इज्जत नभएका हुन पर्यो नि अलिकति दिमागमा भाइ। मान्छे भइसकेपछि मानवता हुनु पर्यो क्या, मान्छेको जस्तो दिमाग हुनु पर्यो, चल्न पर्यो। छैन के? भडुवाहरू, काम नपाएका बेरोजगारहरू, काम पाएको हुँदैन, हातमा मोबाइल समात्या हुन्छ, जथाभावी लेखिदिने। नरहरिनाथ गाउँपालिकाले कसरी लेखेको छ त्यसलाई राम्रोसँग पढ त। 2 क्लास पढेको छौ भने बाँसुडा बान्न आउने। तम्रा चाहिँ 2 क्लास पढे आङ्ला काठुडा बान्न त हुनाछन् हुनाछन्, बाङ्गो अरिकन लेख्दा छौ, आँखा पनि फुटिगयो क्या तम्रा। मुन्टाउन चिड्को पर्नेमा अब लाज नभया सरम नभयामा अब फुर्चा थुकिसक्या थुक कोही चाट्टो छ क्या मा अब बेजेत्यु बेसरम। तमेरो लिन छ, तमेरो हद्दा छौ त्यसो मा सुगाउन रहेछन् भने है मा फुर्चा रहेछन्। म त ना मान्छे हुन् मान्छे जसो हुन्न भनेका चैते बान्द्र जस्ता मा अब काठुडा भन्न बाँठुडा भन्न आउने, आँखा पनि फुटी जान रहेछन्, पचरक्क पारिनु मा अबका हाता आङ्ला पनि भाँची जान रहेछन्, काठुडा भन्न आउनेका यी बाँसुडा भन्न आउनेका। नानी गरी लेख्न सक्ता छ तम्रा मास्टरमा आफूलाई त्यसरी सिकाइया हुन् कि उल्टा सुल्टा लेख्नु भनिकन कि सिकाउने मान्छे निका थिएनन्? माका भडुवा कम्पनीका आफै सुगाउन बेरोजगार साले, आफ्नो पनि इज्जत छैन, अर्का पनि इज्जत छैन, जे मन लाग्यो त्यही बोलेका छन्, जसो मन लाग्यो त्यही गरेका छन्। के मैले पाण्डवसँग भेटेपछि त्यही कि जोही भइजान्छु, बिहा भइजान्छ? फुर्चाउ सुगाउनामा आफू इज्जत नभएमा आपका पातकी इज्जत हुनु पर्यो त नापै। तमरी जोहीको नराम्रो बोलेपछि तम के कसो मान्ने हो? तमरी छोरीका कुरा गरेपछि कसो मान्ने हो? बेइज्जत गरेपछि अब बानरौ।